अधिवक्ता सर्वज्ञराज नायजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि।
आराम हुनुहुन्छ सर?
आरामै छु।
नयाँ त झन् नयाँ जस्तो पो भयो त सर, होइन? अब गृहमन्त्रीको सम्पत्तिका कुराले गर्दाखेरि सामाजिक सञ्जाल तातिएको छ, होइन? मिडियाहरू तातिएका छन्, बहसहरू तीव्र छ। गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने बहस छ, होइन? अब देलान नदेलान त्यो आफ्नो ठाउँमा छ। जे अहिलेको यो ऊ आयो नि, यो जुन अहिलेको कुराहरू गृहमन्त्रीको सम्पत्ति, विशेष गरी दिपक भट्टको दुईवटा माइक्रो फाइनेन्समा चाहिँ उहाँको संस्थापक सेयर अथवा के भन्छ यसलाई, प्रमोटर सेयर भएको कुरा आयो, होइन?
प्रमोटर सेयर।
त्यो विषयले नैतिकताको कसीमा गृहमन्त्री तानिन्छन् कि तानिँदैनन् सर?
यसमा के भयो भने उहाँले सम्पत्ति विवरणमा देखाएको सम्पत्ति विवरण स्पष्ट लोन छ मेरो पनि भनेर देखाएको, जस्तै अरू मन्त्रीले देखाएको छ नि, 2 करोड लोन छ, गाडीको लोन छ, यस्तो छ उस्तो लोन पनि देखाएको भए होइन, यो नतानिन सक्दिएकै। तर दिपक भट्ट स्वयं अहिले चाहिँ नि थुनामा छन् नि, सम्पत्तिको केसमा छन् नि, त्यो कारणले उहाँसँग हालसालै जोडिएको होइन के हो, सुदन गुरुङ हालसालै जोडिएको होइन, व्यक्ति होइन।
सम्पत्ति शुद्धिकरणकै विषयमा
उहाँको सम्बन्ध कहिलेदेखि रहेछ भन्दा लगभग आजभन्दा 10 वर्ष अगाडिदेखि होइन सम्बन्ध रहेछ।
के हो, मलाई त्यो थाहा छैन सर।
हामी नेपाल भन्ने संस्था चलाउँदाखेरि त्योभन्दा पनि अगाडि बारबरा फाउन्डेसनमा अर्को फोटो आएको तपाईँले हेर्नुभयो होला नि होइन, डाक्टर सन्दुक रुइलले चाहिँ प्रमाणपत्र दिएको, अनि प्रमाणपत्र चाहिँ नि किस्तिना बोक्ने चाहिँ नि सुदन गुरुङ, पाउने चाहिँ को भन्दाखेरि दिपक भट्ट।
एउटा त्यो त बारबरा फाउन्डेसन होइन, हामी नेपालकै कार्यक्रम होला सायद।
होइन, त्यो बारबरा फाउन्डेसनको कार्यक्रम भन्ने छ त्यसमा।
ए सुन्नु न, जस्तो
हामी नेपालमा त दिपक भट्ट लगायत यो सुलभ अग्रवाल लगायतले डोनेसन दिएको भन्ने कुरै त्यो न्युजमा पहिले पनि छ्यास आएको छ।
त्यो त पहिल्यै आएको हो,
इन्डियन मिडियाले नै बढी कभरेज गरेको हो होइन।
बढी कभरेज गरेको, त्यो विषयमा तपाईँ हामीले कुरा पनि गऱ्यौँ क्या। मलाई एउटा कुरा बताइदिनुहोस्, जस्तो मिडियाहरूको न्यारेटिभ के छ भने प्रमोटर सेयर होल्डर हुनु भनेको त्यो कम्पनीको लगानीकर्ता हुनु र त्यो कम्पनीको लगानीकर्ता हुनु भनेको दिपक भट्टको साझेदार बिजनेस पार्टनर हुनु हो भन्ने न्यारेटिभ छ। आम जनताको बुझाइ के छ भने सेयर त सेकेन्डरी मार्केटमा जसले पनि किन्न सक्छ, होइन? अब त्यो प्रमोटर सेयर किन्दैमा मैले नबिल ब्याङ्कको प्रमोटर सेयर किनेँ भने चाहिँ म कसरी त्यो नबिल ब्याङ्कको बिजनेस पार्टनर भएँ भन्ने उनीहरूको बुझाइ छ क्या। यो के हो सर?
यस्तो छ तपाईँको प्रमोटर सेयर होस् या अरू सेयर होस्, सामान्य सेयर होस्, जेनरल सेयर होस्, सेकेन्डरी मार्केटमा किन्यो भने उसको त्यहाँको सञ्चालकसँग केही पनि सम्बन्ध नहुन सक्छ।
यसमा लायबल हुन्छ?
सुरुका संस्थापक जुन प्रमोटर सेयर हुन्छ नि, पहिले त क्लोज व्यक्तिहरूलाई नि बिक्री गरिन्छ, यति मान्नुहोस्, जो पाए त्यसलाई बिक्री हुँदैन, क्लोज ग्रुपलाई बिक्री गरिन्छ।
तपाईँ हामीलाई त बिक्री गर्दैन, नत्र त हामी नै किन्थ्यौँ नि, होइन? त जस्तो पाउने भए त हामी नै किन्थ्यौँ नि।
प्रमोटर सेयर भनेको यस प्रमोटर सेयर भनेको यो चाहिँ नि सेकेन्डरी मार्केटबाट किनेको सेयर होइन, यो जुन विवादास्पद सेयर कुरा गरौँ न होइन, सेयर किन्नेमा अपराधी हुने पनि होइन है, तर कसको सेयर किन्यो भन्दाखेरि होइन दिपक भट्टको सेयर किन्यो। अब यहाँनिर रवि लामिछाने र दिपक भट्ट बिच तुलना गर्नुपर्ने हुन्छ होइन। रवि लामिछाने चाहिँ गोर्खा मिडियाजको चाहिँ नि होइन
15% सेयर होल्डर।
सेयर 15% सेयर लियो। अब हुन त रोयल्टी सेयर लिएको हो वास्तवमा, त्यहाँ कानुनी कुरा मिलाउनु नजानेर नचाहेर नजाने वाटेभर भएर छ नि पैसै तिरेको देखायो होइन। जुन चाहिँ नि जीवी राई मार्फत चाहिँ नि ब्याङ्कबाट लोन लिएर त्यही जीवी राईले चाहिँ एबिसिडीलाई डिपोजिट गर्न लाएर होइन, त्यो डिपोजिट गरेको स्लिप हालेर रवि लामिछानेको नाममा रवि लामिछाने निवेदन हालेर चाहिँ नि नामसारी गरे होइन। हो, जुन कुरा रोयल्टी बापत चाहिँ नि सेयर दिन सकिने भन्ने त्यो चाहिँ नि कानुनी व्यवस्था छ होइन।
ए कानुनी व्यवस्था छ।
प्रबन्ध नियमावलीमा नियमावली यो व्यवस्था छ होइन। रोयल्टी बापत सेयर दिएको भए खुलाउने भन्ने कुरा पनि छ क्या, त्यो नियमावली छ होइन। अब यो कुरालाई नजानेर होस् कि नबुझेर होस् कि पैसा हालेको देखायो नि जुन दिएको चाहिँ रोयल्टी बाबत दिएको हो। त्यस्तै यहीँ दिपक भट्टले पनि एक प्रकारले सुदन गुरुङलाई होइन, दिपक भट्टले आफैले पैसा हालिदिएर पनि सुदन गुरुङ नाम मात्र पनि राखेको हुनसक्छ, त्यो देखियो है फेरि होइन। हुन त मैले ब्याङ्कबाट अनि अब यस्तो नि तपाईँले रोयल्टी सेयर किन दिन्छ?
किन त्यस्तो किन गर्ने र दिपक भट्ट दिपक अनि रोयल्टी उसलाई दिप के भन्छ सुदन गुरुङलाई किन दिनु?
ए सुदन गुरुङ भनेको सामान्य व्यक्ति होइन, अब बुझ्नुहोस् तपाईँले।
कसरी?
किन बुझ्नुहोस् भन्दाखेरि
भनेपछि यो रोयल्टी सेयर दिएको हुनसक्छ।
हुनसक्छ।
अब जस्तो ऋण लिएको उनले देखाएका छन् होइन,
ऋण लिएको त, ऋण लिएको त 25 लाख हो, कति 25 लाख होइन, 25 लाखको ऋण देखाएको छ होइन, 2 करोडको सेयर छ।
35 लाख कति छ होइन, र ऋणले पनि ऋण
अब बुझ्नुहोस् कति कुन चाहिँ प्रमोटर सेयर लिन चाहिँ नि ऋण लिएको कि बालेनले सोधेको प्रश्नमा अहिले स्पष्ट गर्नु त्यही प्रश्न छ है।
कहाँ दुई
फेरि अब तपाईँ हामीले
फेरि बालेनले स्पष्टीकरण सोधेकै छैन भन्ने कुरा आयो।
सोधेको छन् आइसक्यो, स्पष्ट बुझाइसक्यो आयो, राजीनामा दिन तयार छ भन्ने कुरा आइसक्यो।
त्यसमा फेरि सुन्नुहोस् न, तमसुक कस्तो अचम्मको छ भने नि, तमसुकमै किटान गरेको छ कि फलानु माइक्रो इन्सुरेन्सको के भन्छ सेयर खरिद गर्नको लागि भनेर। पढ्नुभयो तपाईँले त्यो? पढ्नु भएन होला।
मैले त्यो तमसुको अघि झलक हेरेको थिएँ, पुरा पढेको छैन त्यो।
त्यो तमसुकमै कितान गरेको छ कि फलानु माइक्रो इन्सुरेन्सको चाहिँ सेयर खरिद गर्न भनेको छ कि यहाँनिर के भनेको छ भने अक्षय रुपियाँ 18,75,000 रुपियाँ र यहाँनिर के लेखेको छ नि, लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स क लिमिटको 12,500 किता सेयरको लागि 18,75,000 रुपियाँ र स्टार माइक्रो इन्सुरेन्स क लिमिटेडको 12,500 किता सेयरको लागि रु 18,75,000 अक्षय रुपियाँ भनेको टोटल 18 18 गरेर यो कति 37,50,000को यो तमसुक छ।
अब
अब यो तमसुक चाहिँ जारी हुनुभन्दा अगाडि नै चाहिँ उनी फेरि सेयर होल्डर भइसकेका रहेछन्।
त्यो त अब यहाँ यो त्यसमा धेरै अब एउटा तमसुक भन्ने चिज अब यहाँ तमसुकमा प्रमाणीकरण गर्ने कुरा आइरहेछ होइन। बालेनको अहिले ड्राइभर हिजोको वडा अध्यक्ष, अनि
अब प्रमाणीकरण कसरी हुन्छ भने कि सर सुन्न, 3 नम्बरमा बस्ने रहेछन् एउटा, 1 नम्बरमा बस्ने रहेछन् अर्को, प्रमाणीकरण गर्ने 5 नम्बर वडा त्यही बालेनको ड्राइभर भन्नेमा
त्यो त अब त्यहाँ बालेनको ड्राइभर हिजोको वडा अध्यक्ष, बालेनको अहिलेको ड्राइभर, अहिले भन्दाखेरि यो मेयर हुँदाको ड्राइभर होइन।
अहिलेको ड्राइभर।
त्यो भनेको मतलब चाहिँ नि 79 सालसम्म त यो वडा अध्यक्ष रिटायर भइसकेको होइन, वडा अध्यक्षबाट रिटायर भइसकेको होइन। किन बालेनको ड्राइभर हुनुलाई त 79बाट आएको हो नि त, मेयर हो होइन। मेयर हुँदा हुँदै ड्राइभर बन्न त आएको त होइन होला हो। विनोद के भन्ने छ होइन, महर्जन प्रजापति के छन् होइन हो। अनि यो तमसुकतिर अहिले नजाउँ, हेर्नुहोस् यो तमसुकले देखाउँदैमा तमसुक भनेको बनाउन सक्ने कुराहरू है। तपाईँ हामीले चाह्यो भने अहिले गएर वडामा आएर लेनदेन नभए अझ बैङ्क पछिल्ला दिनमा बैङ्कबाटै कारोबार हुनुपर्छ भन्ने कुरा आयो, नियम आयो, अर्को कुरो हो। त्यति बेलासम्म बैङ्कबाट कारोबार हुनुपर्छ भन्ने त्यति थिएन नि त होइन हो। त्यो कारोबार गर्ने कुरामा यो तमसुक देखाएर त्यो तमसुक होइन सेयर किन्नु यो देखाउनु यसलाई सबै जाली फटा म भन्दिनँ क्या, सेयर किनेको आपत्तिजनक होइन क्या, तर किन सम्पत्ति विवरणमा देखाएन
एउटा कुरा त्यो, अर्को कुरा मलाई चित्त नपुगेको चाहिँ हुन त उनले 80 सालदेखि नै सुन्न दीपक
होइन? ऋणको कोलोमा सम्पत्ति विवरणको ऋणको कोलोमा यो तमसुकको कुरा उल्लेख छैन।
किन देखाइएन, किन गरिएन भन्ने कुरा होइन।
कसैले कुखुरा समेत राख्ने, कसैले बोका समेत राख्ने, 10वटा कुखुरा समेत राख्ने।
अब जस्तो अब यो किन्नको लागि त ऋण लिए, अनि यति जाबो सेयर किन्नको लागि ऋण लिएको मान्छेले 70 लाख त्यो अपार्टमेन्टको किन्नको लागि कहाँबाट ऋण लिए, अर्को 30 लाखको छ, अर्को कतिको छ होइन। अनि अस्ति भर्खरै फेरि गाडी किनेर रहेछन्। हेर्नुहोस्,
त्यो त जेनजी आन्दोलन पछाडि लगभग 60 लाखको गाडी किनेको।
जेनजी आन्दोलनमा एउटा नारा थियो क्या, तिम्रा बाबा गाडीमा हाम्रा बाबा खाडीमा, सबैलाई मन छोएको थियो क्या, नेपो किड्स होइन, we pay tax you flex के के भन्ने थियो क्या, हाम्रो के भन्छ करको पैसा तिमीहरू सो अफ गर्छौ भन्ने थियो। तर त्यही जेनजी आन्दोलन पछाडि चाहिँ यिनीहरूको गाडी अनि यिनले फेरि दोस्रो बजारमा होइन नेप्सेमा फेरि सेयर खरिद बिक्री चाहिँ त्यही जेनजी आन्दोलन पछाडि गरेका रहेछन्। त्यो बिचमा चाहिँ उनले के प्रोपर्टी बेचेर त्यसबाट कमाए बापत चाहिँ गाडी र यो किने, त्यो त सट्ट देखाइदिन सकिहाल्छ सर। जस्तो म भए त केही प्रोपर्टी बेचेर त किने होला नि, केही बिजनेसबाट केही नाफा भएर त किने होला नि त,
अब म यसै विषयमा तपाईँलाई छोटकरीमा एउटा भन्छु है।
भन्नुहोस् त।
यो सरकार या नयाँ यो पार्टी या यो नयाँ पुस्ता किन आएको भन्दाखेरि भ्रष्टाचारको विरोध गर्दैन हो। पुरानो सत्ताले दुई प्रकारले भ्रष्टाचार गर्थ्यो, डाइरेक्ट आर्थिक लेनादेना, कमिसन समिसन मागेर दुनियाँ खाएर होइन भ्रष्टाचार, अर्को भने नीतिगत भ्रष्टाचार गर्थे है। मन्त्री स्तरीय मण्डलबाट नीतिगत भ्रष्टाचार हुन्थ्यो भने त्यो भ्रष्टाचार गर्नलाई उपयुक्त हुने नीति बनाएर भ्रष्टाचार गर्थ्यो। जुन माधव नेपाल नीतिगत भ्रष्टाचार छ भने अरू भ्रष्टाचार भनेको के भन्छ होइन, लेनदेन देखिने गरी होइन हो। भने अहिलेका नयाँ पुस्ताले पनि त भावनात्मक भ्रष्टाचार गर्दै आएको छ। त मैले रासोपाले गर्यो भने योभन्दा सुरुवात गर्दा उज्जवल थापाको जुन विवेकशील पार्टीले जुन चुनाव उठ्न विदेशीहरूसँग पैसा माग्ने, उपचार गर्न विदेशीसँग पैसा माग्ने होइन, हो। तपाईँलाई थाहा छ नि यो कुरा। रविन्द्र मिश्र स्वयंले चुनाव हुन चाहिँ नि विदेशमा मजदुरी गरिरहेका नेपालीहरूसँग पैसा माग्ने याद छ तपाईँले? एकाउन्ट
यो त सामान्य कुरा भइसक्यो सर अहिले।
ए तपाईँले यो सामान्य त्यसबाट करोडौँ उठेको छ, तपाईँ सामान्य भन्नुहुन्छ यार।
अब क्युआर हाली हाली चुनाव खर्च मागेको छ यहाँ सबैले।
होइन, त्यहाँ 40-50 डिग्री सेन्टिग्रेड चाहिँ तापक्रम होइन, होइन यस्तो दिने मूर्ख होइन, उहाँहरूको जहाँ विदेशमा काम उहाँहरूको भावना छ क्या।
दिने मूर्ख पो त्यस्तो त भने। ए सुन्नु न, उसले आफ्नो
किन भावना छ भने मेरो देश बलियो भएको भए, राम्रो भएको भए यहाँ यति 50 डिग्री सेन्टिग्रेडमा काम गराउनु पर्ने थिएन भनेर जुन सोच छ नि, बनाउँछ कि भन्ने आशले जो नै बनाउँछु भनेर आउँछ नि, तिनीहरूलाई गरेकै हो है। आफ्नो खाइ नखाइ चाहिँ $1000देखि कति काटेर पठाएकै हो, बुझ्नु भएन? तलब 1100 छ भने नि कतिले पठाएकै छ होइन हो। तर यो जुन अहिले चन्दा उठाउने विभिन्न प्रकार छ नि हो, अनि उनीहरूले कहीँतिर कहीँ देखाउनुपर्छ हो। हामीलाई यहाँबाट यति पैसा प्राप्त भयो होइन। एकछिन मानौँ रासोपाले रवि लामिछानेलाई प्रतिशोध भनेर हस्ताक्षर सङ्कलन गरेर साथसाथै पैसा पनि उठायो, 60 लाख उठ्यो अरे। त्यो पैसा किन जरुरी थियो ल मलाई भन्नुहोस् त,
तिर्नु पऱ्यो नि त नि, धरोडी बुझाउनु पऱ्यो नि त नि।
होइन? अनि धरो त्यो 60 लाख नपुग्थ्यो, त्यो पैसा किन उठाएको ल? अदालती खर्च भनेर उठाएको हो कि किन उठाएको ल मलाई तपाईँले भन्नुहोस् न त। त्यो एक प्रकार भ्रष्टाचारै हो नि, होइन त?
राजसभाले गरेर भ्रष्टाचार हुँदैन क्या सर?
नै होइन, मैले नै राजसभाको कुरा गरिरहेको छ।
चुपचाप घन्टी छाप भनेपछि कहाँ भ्रष्टाचार हुन्छ?
मैले सुरुवात कहाँ विवेकशीलबाट, नयाँ पार्टी भन्नुहुँदा सुरुवात कहाँबाट विवेकशीलबाट भएको छ होइन, त्यसपछि साझा भयो, त्यसपछि आएर बल्ल चाहिँ नि राजसभा आएको हो नि होइन। सुरुवात यो विदेशमा काम गर्ने जुन मजदुरहरूले पसिनाबाट बगाएको कमाइ पैसा जुन कसले कलेक्सन सुरु गर्यो भन्दाखेरि नेताले होइन हो, उनीहरूलाई रिस उठ्ने पुराना दलका नेताहरूलाई हो, उनीहरूलाई गाली गर्ने बित्तिकै उहाँ यहाँ भावना जित्ने, ओहो अब त देश बन्ला जस्तो छ, आफूले कमाएको पसिना बगाएको मेहनतले कमाएको पैसा पठाइरहेछ होइन। त्यो पैसा कहाँ प्रयोग भयो भने कसैले सोध्न सक्छ? अहिले सोधेका छन् भने भन्नुहोस् न मलाई, कसैलाई हिसाब देखाउनु जरुरी छ?
छैन छैन। अनि सुन्नु न, तपाईँले अहिले के भन्नुभयो नि, प्रमोटर सेयर हुनको लागि क्लोज ग्रुपलाई मात्रै दिइन्छ प्रमोटर सेयर होइन?
क्लोज व्यक्तिहरू बाँडफाँड गरिन्छ
किनभने कतिजनासँग राख्नु पाइन्छ फर्स्टमा तपाईँको त्यो
होइन। एउटा पब्लिक कम्पनीको सेयर होल्डर हुन मिनिमम 35 जना चाहिन्छ,
मिनिमम 35, म्याक्सिमम लिमिट छैन होइन?
म्याक्सिमम लिमिट छैन, 35 जना चाहियो।
अनि जस त्यहाँ अब 49औँ नम्बरमा उनको नाम छ होइन, त्यो त आयो नि होइन। त्यो हुनको लागि उनले दिपक भट्टसँग सम्पर्क राख्नुपर्छै पर्दैन, दिपक भट्ट र उनी बिच सम्बन्ध हुनुपर्छै पर्दैन त्यो पाउनको लागि।
अनि दिपक भट्ट र उनीबिच सम्बन्ध पहिल्यैदेखि छ भन्ने कुरा त तपाईँ मिडियामा हेर्नुहोस् न, हामी नेपालमा गरेको सहयोग, यो बाबरा फाउन्डेसनलाई दिएको प्रमाणपत्र what
अनि दिपक भट्टमाथि अहिले अनुसन्धान हुँदैछ नि त होइन?
हो।
अनि दिपक भट्टमाथि अनुसन्धान हुँदैछ, दिपक भट्टको बिजनेस पार्टनर गृहमन्त्री छ भन्न मिल्छ मैले यो लिगल्ली?
एक प्रकारले पार्टनरै भन्दा पनि उसको चाहिँ एक प्रकार
बिजनेस पार्टनर त हो त, यो सँगै मिलेर बिजनेस खोले होइन त।
त्यो पनि भन्नु मिल्छ।
जस्तो 100 जना क्लोज ग्रुप मिलेर एउटा बिजनेस दर्ता गर्छन् होइन, 100 जना सेयर होल्डर भयो भने ती 100 जना नै बिजनेस पार्टनर हो नि त।
ओके, त्यो पनि एक प्रकारले अब सामान्य भाषामा बिजनेस पार्टनर भनेर हुन्छ। जसरी रवि लामिछाने जीवी राईको पार्टनर हो, त्यसरी नै अहिले दिपक भट्टको पार्टनर चाहिँ नि सुदन गुरुङ हो। ल यसरी बुझ्नुहोस् अब सामान्य भाषामा फेरि।
हो माने होइन। अनि अब एउटा बिजनेस पार्टनर सम्पत्ति शुद्धिकरणको मुद्दामा छ होइन, अर्थ मन्त्रालय मातहतको, अर्को उसको पार्टनर चाहिँ गृह मन्त्रालयको मन्त्री छ भने पछाडि अब त्यहाँ इन्भेस्टिगेसन कसले गर्छ?
हो
अधिकांश इन्भेस्टिगेसन त प्रहरी मातहतका निकायले गर्छ।
हो, स्वाभाविक रूपमा।
अनि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन सर?
अब यहीँ देखियो, हेर्नुहोस्, हिजो रवि लामिछाने गृहमन्त्री हुँदा यो चाहिँ नि सहकारी केसहरू दबाउन गृहमन्त्री बनेको भन्ने जुन आरोप छ नि होइन, होइन?
काङ्ग्रेसले लगायो नि त।
अब त्यस्तै अब सुदन गुरुङ पनि गृहमन्त्री किन भएको रहेछ भन्दाखेरि है, अब तपाईँलाई अब रमाइलो भन्दा कि एकदम एक्ज्याक्ट कुरा, एमालेको अहिले ओली थुन्यो नि, ओली थुन्नुको कारण म भनिदिन्छु है। अब हेर्दाखेरि यतातिर तपाईँको जेनजीमाथि गोली चलायो भनेर थुनिएको हो है।
भन्नु त।
दिपक भट्ट र बुढी गण्डकी आयोजना बीच सम्बन्ध छ। चाइनिज डिल, चाइनिजसँग 20 करोडको डिल चाहिँ दिपक भट्ट मार्फत गरेको
गेजुवा भन्ने कम्पनीलाई दिपक भट्टले ल्याएको, पछि त्यो क्यान्सल गरियो।
हो है, बुझ्नु है। त्यो क्यान्सल, त्यो त्यसमा के लगभग 8 अरब जतिको चाहिँ नि बाँडफाँड थियो पार्टीहरू बिच
ए बाबुराम भट्टराईले लगाएको आरोप त्यही हो,
हो। बाबुराम भट्टराईलाई लगाएको आरोप त्यही हो, 8 अरबको चाहिँ नि।
ओली देउबा र प्रचण्डले बाँडेर खायो भने।
अनि यसमा ओली, देउवा र होइन ओली देउवा होइन, ओली देउवा प्रचण्ड बिचको त्यो थियो है, तिनी दलको थियो पहिला होइन। त्यही 8 अरब अन्तर्गत जुन ओली र प्रचण्ड जुन नेकपा एकता भयो नि, त्यही पैसाको कारण भएको, त्यही पैसाको कारण चुनावमा जानलाई त्यही पैसाको लागि भएको है होइन।
चुनावमा जाने
चुनाव जानलाई एकता हुनलाई, एकता हुनदेखि चुनाव जानको लागि त्यो पैसा, बुझ्नु भएन है, चुनाव खर्च सबै कुरा।
चुनाव खर्च,
जब चाहिँ नि नेकपा फुट्यो नि, फुटेपछि देउवा र हाम्रो चाहिँ नि प्रचण्डको सरकार बन्यो होइन, ओली आउट भयो हो, त्यो गेजुवालाई दिइसकेको थियो होइन। अनि त्यो पैसा चाहिँ नि एक नेकपा एमालेलाई 2 करोड भागमा पर्छ भनेर 2 करोड मात्र दिन खोज्यो त्यहाँ, पहिले बराबर बाँड्नुपर्नेमा 2 करोड मात्र दिन खोज्यो भन्ने कुरा छ होइन।
त्यो क्यान्सल।
त्यो 2 करोड दिन खोज्यो, कम दिनु भएपछि एमाले लिन चाहेन होइन। अनि एमाले फेरि सरकारमा गएपछि यो राष्ट्रिय प्रोजेक्ट घोषणा गरिदिएर त्यो त्यहाँदेखि उडाइदियो।
के उडाइदियो भन्नाले?
यो प्रोजेक्ट जुन गेजुवालाई परेको थियो नि, टेन्डर नै उडाइदियो। अब नेपालले बनाउने आफै बनाउने भनेर जसरी हामीले निजगढको फास्ट ट्र्याक भने जस्तै त्यसरी निर्णय गरायो ओलीले है। यो कारणले गर्दा ओली दिपक भट्टको लागि ओली के भन्दाखेरि शत्रु हो, बिजनेस शत्रु हो, थाहा छ कि थाहा छैन? किन उसको प्रोजेक्ट त डुब्यो नि होइन, उसले जुन शर्तमा गेजुवा ल्याएको थियो नि, जुन कुरा ल्याएको थियो नि हो, अहिले पछिल्लो कारण यो है, ओलीलाई थुन्नुको पहिलो कारण चाहिँ यो हो है। आधार चाहिँ देखाए जिन्जी भनेर होइन।
अनि दिपक भट्ट त आफै थुनामा छन्, उनले कसरी थुना?
अब दिपक भट्ट किन थुना पर्यो फेरि म तपाईँलाई भन्छु होइन। यहाँ बिजनेस टाइकुनहरू बिचको लडाइँ हुन्छ क्या है। जस्तै तपाईँको एमालेको सरकार हुँदाखेरि होइन, आङछिङ शेर्पा, स्वर्गीय आङछिङ शेर्पा यति एयरलाइन्सका मालिक, तपाईँले त्यसरी चिन्नुहुन्छ होइन, बिजनेस टाइकुन होइन, पाथिभरमा अस्ताका व्यक्ति होइन, उहाँको चलखेल थियो, रजगज थियो, टेन्डर सबै खान्थ्यो हो।
पाथिभरामा अस्ताका
अनि माओवादी सरकार हुँदा सुमार्गीको चलखेल थियो, रजगज थियो हो।
थियो भन्छन् अब त्यति बेला।
त्यस्तै काङ्ग्रेस अरू हुँदा कि चाहिँ नि तपाईँको रामेश्वर थापाको रजगज थियो, चलखेल थियो, भित्रभित्रमा थाहा छ तपाईँलाई यो कुरा
रामेश्वर थापाको त अनि एमालेको हुँदा नि छ नि।
हो। यस्तो तपाईँको एमाले हुँदा आङछिरिङ शेर्पाको बढी थियो। कतिसम्म थियो भने पर्यटन संस्कृति र पर्यटन मन्त्री कसलाई नियुक्त गर्ने भन्ने कुरो उनीहरू आफ्नो कोटाबाट नाम दिन्थे है। यो बिजनेस टाइकुनहरूले के गर्थ्यो भने कुनै पनि पार्टीको महाधिवेशन हुँदा चाहिने खर्चदेखि लिएर चुनाव खर्च उपलब्ध गराउँथे। जसले जति बढी खर्च दियो त्यसकोमा एउटा मन्त्रीको कोटा पाउँथ्यो क्या उहाँहरूले।
ए
अनि उहाँले सिफारिस गरेको मान्छे मन्त्री बनाउनु पर्ने हुन्थ्यो है। अबदेखि ओलीसँगको एक प्रकार रिसिपी कहाँ, दिपक भट्टको कहाँ रिसिपी देखियो भन्दाखेरि यो गेजुवा कम्पनीको टेन्डर जुन छ नि क्यान्सल गर्यो नि, त्यहाँ एउटा देखियो। अब दिपक भट्ट पऱ्यो त फेरि होइन हो, यहाँ बिजनेस टाइकुनहरूको एक से एक चाहिँ शक्तिशाली छन् क्या, बुझ्नु भएन हो। अब कोही शक्तिशालीले दिपक भट्टलाई भित्र हाले, किनभने दिपक भट्ट भने कसको ब्याकग्राउन्ड भन्दाखेरि सुदन गुरुङको ब्याकग्राउन्ड हो। हो,
सुदन गुरुङको,
सुदन गुरुङको ब्याकग्राउन्डमै दिपक भट्ट, अहिले सुदन गुरुङ गृहमन्त्री हुनुमा पनि दिपक भट्टकै हात हुनसक्छ धेरै कुरा है फेरि है।
सुदन गुरुङलाई के गर्न रे?
सुदन गुरुङलाई गृहमन्त्री बनाउनुमा दिपक भट्टको पनि हात हुनसक्छ क्या।
त्यो त अर्थमन्त्री बनाउन त उनले जो अर्थमन्त्री के कुरा सेवनको अध्यक्ष बनाउनेदेखि लिएर नेप्सेको के भन्छ ऊ चेन्ज गर्ने समेत सबै उनले हस्तक्षेप गर्थे भन्ने कुरा त आयो।
अब त्यो थाहा छ नि तपाईँलाई। अब मन्त्री एउटा मैले पहिले मन्त्री एउटा कोटा पाउँथ्यो कि बिजनेस टाइकुनहरूले, जस्तै आङकामी शेर्पाले संस्कृति मन्त्री होइन।
अब भनिसक्नुभयो यो कुरा, त्यही त भनिसक्यो, बुझेँ मैले।
अब यहाँ अब दिपक
जस्तो अब गृहमन्त्री बनाएको दिपक भट्टले पक्का,
बनाउने हात हुनसक्छ, धेरै छ है फेरि।
अनि त्यो आफैले बनाएको एकछिन के ओके बुझेँ।
सुदन गुरुङलाई मन्त्री बनाउनुमा धेरैको हात छ है
अनि त्यही आफैले बनाएको गृहमन्त्रीले उनलाई किन जेल हाले त?
गृहमन्त्री बनाउनुमा। अब यहाँ अब सुदन गुरुङलाई रोक्न तोक्न ठिक पार्न अब कसलाई ठिक पार्नु पर्यो? उसको ब्याकअपलाई ठिक पार्नु पर्यो होइन हो। त्यो पनि फर्मुला सबैसँग हुन्छ क्या मान्छेको।
ए, सुदन गुरुङलाई रोक्न,
रोक्न तोक्न वाटेभर केही कुरामा छ नि ठिक पार्न होइन हो। ओली भित्र परेपछि तपाईँलाई एउटा उदाहरण दिन्छु। राजाको शासनकालमा गिरिजाप्रसाद कोइरालालाई भ्रष्टाचारमा कारवाही गर्न अख्तियारलाई भनियो, बुझ्नु भएन? त्यस बेला सूर्यनाथ उपाध्याय समथिङ चाहिँ नि प्रमुख आयुक्त थिए। गिरिजालाई भ्रष्टाचारमा थुन्नु पर्यो। अहिले जसरी त्यो जुन शैली छ नि त्यस्तै गरेर सब नेतालाई थुन्ने योजना थियो। सबभन्दा पहिले गिरिजालाई थुन्ने योजना थियो। सूर्यनाथ उपाध्यायलाई चाहिँ नि होइन भने सूर्यनाथ उपाध्यायले त्यो भन्नुभन्दा अगाडि नै, सूर्यनाथ उपाध्यायलाई प्रेसर दिनुभन्दा अगाडि नै गिरिजा पनि चलाक छ नि त, नेता हो नि जेसुकै भए पनि। सूर्यनाथ उपाध्यायले भ्रष्टाचार गरेको बागमती चाहिँ नि आयोजना छ नि, यो बागमती सिँचाइ आयोजना भन्ने छ है तपाईँको तराईतिर छ होइन। त्यसमा प्रमुख हुँदा भ्रष्टाचार गरेको रेकर्ड रहेछ गिरिजा बाबुसँग, गिरिजा प्रसाद कोइरालासँग। उहाँले एकजना वकिल मार्फत उजुरी हाल्न लाग्यो, प्रमाणसहित सूर्यनाथ उपाध्याय विरुद्ध उजुरी हाल्न लाग्यो अख्तियारमै हो। त्यसो सूर्यनाथ उपाध्यायले के भने, राजालाई के भने, ज्ञानेन्द्रलाई के भन्यो भने, तत्कालीन राजा ज्ञानेन्द्रलाई के भन्यो, सरकार म सक्दिनँ, यो मै फस्छु यस विषयमा भने कसले सक्छ भन्दाखेरि अनि शाही आयोग बनाएर यसो गर्नु भनेर चाहिँ नि शाही आयोगको आइडिया दिए, शाही आयोग गठन गर्यो होइन। अनि शाही आयोगको गठन गरेर तत्काल गिरिजालाई समातेपछि विभिन्न त्यो प्रेसर आउँछ, अन्तर्राष्ट्रिय समेत प्रेसर आउन सक्छ भने के गर्ने भन्ने योजना बनायो भने शेरबहादुर देउवा र प्रकाशमानलाई पहिला मेलिन्चीमा समात्ने होइन योजना त्यो थियो है फेरि है। अनि त्यहाँ सफाइ दिने होइन, सफाइ दिने छोड्ने, त्यसपछि छ नि गिरिजालाई समात्ने भन्ने योजना थियो
ए
हो। यो कुरामा दरबार र शेरबहादुरको समेत कुरा भएको पनि हो। त्यस बेला बन्दी प्रतिक्षण रिट चाहिँ नि शेरबहादुर र प्रकाशमानको तर्फबाट बन्दी प्रतिक्षण म लगायतको साथीले हालेको है
ए
हो। सुरुमा बन्दी प्रतिक्षण रिट हालौँ न भन्दाखेरि उहाँहरूले मान्नु भएन है। यो राजनीतिको बाटै हामी प्रतिवाद गर्छौँ, कानुनमा हामी गर्दैनौँ। सुरुमै हामीले चाहिँ नि निषेधाज्ञा प्रतिषेध मागौँ भनेर सल्लाह दिन गएको थियो हामी। हामी गर्दैनौँ, अहिले हामी गिरफ्तारी दिन्छौँ भन्ने स्टाइलले उहाँले कुरा गर्नुभयो। गिरफ्तारी जबरजस्ती गिरफ्तारी गरियो होइन, शेरबहादुर देख्नु भएको छ है त्यति बेलाको भिडियो क्लिप, राति गिरफ्तार गरियो। त्योभन्दा अगाडि 2-3 दिन तक कार्यकर्ताले घेरेर बचाएर राखेका थिए होइन। अनि त्यहाँ के भयो भने यो कुरा चाहिँ फेरि प्रकाशमानसँग यो कुरा चाहिँ पुगेको रहेछ। यिनीहरू यो जुन फिटिङ सेटिङ घटीबर छ नि, प्रकाशमानले अडान लिइदियो होइन, विरुद्ध शाही आयोग विरुद्ध अडान लिइदियो, बोलिदियो यो शाही आयोग नि भ्यालिड छैन भनेर। त्यो भएपछि शेरबहादुर देउवालाई पनि अप्ठ्यारो पऱ्यो होइन। अनि समातेर लगेपछि भ्यालिड छैन भनेपछि हामीले बन्दी प्रोटेक्सन हाल्यौँ, म लगायत साथीहरूले बन्दी प्रोटेक्सन हाल्यो त्यति बेला होइन हो। यो मैले नमुना मात्र भनेको, त्यस्तै अहिले पनि होइन दिपक भट्टको विरुद्धको प्रमाण ओलीसँग पनि होला क्या,
ओलीसँग पनि होला।
होला। ओलीलाई थाहा भयो भने यो मलाई फसाउँदै, ओलीले त पहिल्यै हिन्स पाइसकेको थियो नि त, चुनाव सकिसकेपछि नि
दिपक भट्ट र सुदन गुरुङको कनेक्सन छ भन्ने कुरा ओलीले पहिल्यै थाहा पाइसकेको थियो।
उसलाई पहिल्यै थाहा छ नि उनीहरूलाई। दिपक भट्टको मास्टर माइन्ड के छ, उसको योजना के छ।
यो खतरा रहेछ यो मान्छेले त पहिला होइन ओलीलाई खेलायो, देउवालाई खेलायो, अर्को के भन्छ प्रचण्डलाई खेलायो होइन, अनि अब अहिले चाहिँ यिनीहरूले नयाँहरूलाई भनेपछि एकैचोटि यो आन्दोलन पछाडि यिनीहरू उदाए होइन कि यसले सुनियोजित तरिकाले पात्रहरू तयार गरेको हो यो मान्छेले।
यस अहिले तपाईँलाई भन्दा डिप स्टेटको योभन्दा अगाडि मैले भनेको छु होइन, नेपालमा पनि छुट्टै डिप स्टेट छ।
डिप स्टेट नभन्दा यिनीहरूलाई बिचौलिया दलाल भन्न, बिचौलिया दलाल के को डिप न सेप, राति के दिनभरि सुत्ने रे राति उठ्ने रे, त्यो भएर डिप भने त हो, तर यी दलालहरू हुन् नि त।
नै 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 त्यो डिप स्टेट नै छ, बिचौलिया छुट्टै छ। नै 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 बुझ्यो भने नै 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 What ever त्यस्तै क्यारेक्टरको मान्छे नै हुन्छ क्या। डिप स्टेट भनेको नि माफियाले क्रिएट गरेको, माफियाले सुरु गरेको संसारमा। डिप स्टेट भने माफियाले सुरु गरेको, तपाईँलाई थाहा छ
यो डिप स्टेट भन्ने शब्द अलिक के भन्छ अलिक खतरनाक लाग्छ कि त्यो नभन दलाल भन्नु न, अलिक बिचौलिया भन्नुहोस्, दलाल भन्नुहोस्।
नै? खतरनाक हो भने, खतरनाक हो भने अरूलाई फसाउनु सक्ने अनि अब आफू थाहा चाल्न नपाउने। अब त्यस्तो तपाईँ बुझ्नुहोस् दुईवटा कुरा है। मैले के भन्छु भने गृहमन्त्री हुने मान्छे, गृहमन्त्री मान्छे किन हुन चाहन्छन्, लालायत हुन्छन्, गृहमन्त्री मान्छे हुने मान्छे किन फस्छन्, तपाईँलाई भन्छु है म।
अहिलेसम्म धेरै गृहमन्त्री फसेछ, एक दुईजना बाहेक होइन, एक दुईजना फसेछ।
धेरै होइन, सबै गृहमन्त्री सक्यो त।
जस्तै श्रेष्ठ एउटा नेकपा माओवादीको श्रेष्ठ नारायण काजी श्रेष्ठ, अनि पालकुनीमा आउला होइन, अनि किशोर सिटौला पनि एउटा सुडान केसमा छ होइन।
दुईजना भनेको को को न तिनको नि पालो आइहाल्छ। तर तपाईँको नेपालमा अधिकांश गृहमन्त्री भएका मान्छेहरू शेरबहादुर देउवा र केपी ओली बाहेक भन्थे म जहिले पनि। अब अहिले त शेरबहादुर देउवा र केपी ओलीको पनि चिल्ली बिल्ली भयो।
सबै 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 किन कारण के किन किन हुन्छ भन्दाखेरि गृहमन्त्री हुँदा म्याक्सिमम् यो माफियाहरूदेखि लिएर कालाबजारीदेखि लिएर सुन तस्करदेखि लिएर होइन स्मग्लिङदेखि सबको मेन मेन इन्फर्मेसन राख्छ गृहमन्त्रीले।
गृहमन्त्रीको पद कि किन यस्तो अभिशप्त छ? थाहा रहेछ त सुदन गुरुङले हिजो भने देख्नु होइन, पचासौँ करोड दैनिक भ्रष्टाचार गर्नेको चाहिँ नबोल्ने,
यहाँ सुन्नु न, ओ म यहाँ सुन्नु न, म भन्दैछु तपाईँलाई होइन हो। अनि त्यो इन्फर्मेसन राखेपछि अनि दुनो गाई बनाउँछ गृहमन्त्री भइसकेपछि, दुनो गाई के
कारवाही गर्न सक्दैन।
कारवाही गरिँदैन, सक्दैन भने गर्दैन नि।
किन
तपाईँ कुरा गर्नुहुन्छ, तपाईँको एयरपोर्टबाट दिनको 1-2 किलो मात्र सुन आउँछ जस्तो लाग्छ, 200-300 किलो आउँछ अरे, बे मात्र हो नि, च्यानलमा अहिले पनि आउँछ।
के भने फेरि अहिले कहाँ जेनजीको सरकार पनि आउँछ, नचाहिने कुरा नगर्न।
हे तपाईँ त्यो सेटिङ त्यहाँ हेर्नुहोस्, अहिले पनि आउँछ। त्यहाँ जुन दिन त्यो लेनदेनको
गैँडाको खाग हो र लुकाएर ल्याउनलाई सुनको हो नि सर, सुन त तपाईँको स्क्यान भइहाल्छ नि।
ए बाबा तपाईँ गैँडाको खाएको कुरा गर्नुभयो, अहिले नयाँको निस्को कति प्रमाणित हुन्छ हुँदैन थाहा छ नि। स्वयं सुदन गुरुङको बुवा चाहिँ नि गैँडा खाएको तस्करीमा पक्राउ परेको रहेछ,
पक्राउ परे त हो त, त्यो कुरा त आइसक्यो त।
आइसक्यो त हो। अब त्यो कति प्रमाणित हो, प्रमाणित मैले त्यो प्रमाणित हो नरहेछ भन्न चाहँदैन थिएँ।
प्रमाणित हो त अदालतको तपाईँको
अदालतको चाहिँ नि तपाईँको फैसला आएको छ,
अदालतको फैसला खोलेर मान्छेले हेरिरहेछन् अनि
आएको छ, मैले हेरिसकेको छु होइन। अब यहाँ सुन्नुहोस्, गृहमन्त्री हुनु लायक भनेको पैसाको लागि हेर्नुहोस् है, बुझ्नु भएन। अनि पैसा कसबाट लिनु भने ए तस्करी, माफिया होइन, स्मगलरबाट लिने। अनि उनीहरूले आफूलाई बढी पेलेको जस्तो लाग्यो भने के गर्छ थाहा छ, गृहमन्त्री हुने बित्तिकै छ नि, अनि उनीहरूले पनि सिद्ध्याउने प्लान बनाउँछ। गृहमन्त्री हुने मान्छेले बढी किन सेक्युरिटी दिन्छ भने कारण यो हो क्या।
ए होइन रहेछ नि होला, तर यो कुरा वास्तविकतासँग कति पनि हामी ठोकुवाका साथ भन्न सक्छौँ, यी आरुघाटका गैँडा सिकारी दिलबहादुर र चुनुब्री बस्ने सुदनका बुवा दिलबहादुर एउटै पात्र होइनन् भनेर लेख्छन्, खोइ के हो?
अनि यो वास्तव यो प्रमाण, त्यो प्रमाण अनि त्यो अहिले त्यसलाई आधिकारिक नमान्नु, छोड्नुहोस् होइन। तर मैले भन्नु खोजेको के भन्दा यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, अब त्यतातिर नजाउँ होइन।
ए त्यो चाहिँ एउटै मान्छे होइनन् रे उनको।
त्यो हो होइन, भोलि छुट्याउँला होइन। अहिले अब तपाईँलाई छ नि, तपाईँलाई सिद्ध्याउन तपाईँको विरुद्ध इन्फर्मेसन कलेक्सन केही गर्नु पर्दैन, तपाईँ मन्त्री हुन ला भनेर न्युज छापिदियो भने छ नि त्यो इन्फर्मेसनको आउँछ क्या, तपाईँको ब्याड न्युजहरू सबै आउँछ, त्यो फेसबुक त्यत्तिकै भाटेर आउँछ, त्यस्तो छ।
ठिकै छ। अब सुन, यसलाई धेरै लामो बहसमा नलैजाउँ होइन, सुदन गुरुङलाई छोडिदिउँ।
छोड्नु, अब मैले तपाईँलाई के भन्दैछु, यहाँ सुन्नु, यसमा मैले होइन
अब उहाँले राजीनामा दिनुहुन्छ दिँदैन?
नै यस्तो सुदन गुरुङलाई कन्क्लुजन गरौँ न। अहिले त रमाइलो भन्दा पनि के भन्दाखेरि अहिले दिपक भट्टको इन्फर्मेसनले नै सुदन गुरुङलाई अप्ठ्यारो पारेको हुनसक्छ,
किन फेरि
किन त्यो थ्योरी तपाईँले किन भन्दा
त्यो फेरि किन त भने क्या, दिपक भट्टले गृहमन्त्री बनाउने अनि फेरि दिपक भट्टकै इन्फर्मेसनले गृहमन्त्रीलाई
अनि अब ऊ थुन्यो त, ऊ गृहमन्त्री आफ्नै मान्छे, मैले बनाएको मान्छे मलाई थुन्यो भनेपछि ऊ त
थुन्यो किन? अनि गृहमन्त्रीले थुनाएको कि अनि कसले थुनाएको त फेरि?
उसले बाध्य पारिदियो, सुदन गुरुङलाई बाध्य पारिदियो।
कसरी, कसले बनायो,
त्यहाँ छ, त्यहाँ त्यस्तै अर्को शक्तिशाली व्यक्तिहरू छ, बुझ्नुहोस् त्यहाँ।
को छ भन्नु न अलिकति हिँड्दिनु न। गृहमन्त्रीभन्दा शक्तिशाली कोही हुन्छ?
यस्तो यो हेर्नुहोस्,
फेरि गृहमन्त्री के भन्दो रहेछ भने पहिला पहिला चाहिँ गृहमन्त्री शक्तिशाली हुन्छ भन्ने लाग्थ्यो, आजकल त जज पो शक्तिशाली हुन्छ भन्दो रहेछन्।
अब फैले के हुन्छ त, ए जजलाई त नियुक्त त्यो नेताले गर्दो रहेछ, नेतै शक्तिशाली हुँदो रहेछ भन्छ, हेर्दै जान्छ फेरि, ए नेता त बनाउनु म नि फेरि मै शक्तिशाली रहेछु भन्छ होइन। उहाँ त्यो मुसाको छ नि, मुसी भव भन्ने थाहा छ थाहा छैन कथा, पुनः मुसिका भव भन्ने छ नि, तथास्तु भन्ने छ नि कथा छ नि, ठ्याक्कै उहाँले त्यही भन्नुभयो क्या।
पुनर्मुसिका भव।
अहिले उहाँ ए कानुन अध्ययन गर्दै हुनुहुन्छ, न्यायाधीशले किन छोड्यो, मैले समातेको मान्छे न्यायाधीश छोड्यो, मैले कानुन प्रक्रिया नपुर्याई समातेको कारण छोड्यो थाहै रहेछ। अहिले ठ्याक्कै रवि लामिछानेको क्यारेक्टर छ नि, सुदन गुरुङ क्यारेक्टर ठ्याक्कै मिलिरहेछ क्या। रवि लामिछाने जे जति केसमा अहिले फस्यो नि, कानुन प्रक्रिया नबुझेर फस्यो क्या। सामान्य नागरिकता त्यागेपछि त्यो जानकारी चाहिँ सिडिओलाई गर्नुपर्छ, अर्को नागरिकता चलाउन या पुरानो नागरिकता चलाउन भन्ने सम्म जानकारी नभएर सांसद पद चाहिँ जनताले दोखो भए राष्ट्रिय ढुकुटी साफ होइन हो। त्यस्तै अब यो
अर्को त्यो पासपोर्ट मैले दुईवटा पासपोर्ट लिनु हुँदैन, दुईवटा पासपोर्ट त जस्तो म जतिको मान्छेलाई थाहा छ उहाँलाई थाहा रहन्छ
पासपोर्ट पनि त्यही होइन। अब त अब सहकारीबाट कम्पनीले ऋण लिनु हुँदैन भन्ने कुरा पनि होइन नबुझेर
भने स्ट्याटस लेख्नु भएको थियो नि त्यो विषयमा त फेरि थाहा छ है, थाहा छ तपाईँलाई रवि लामिछानेले?
होइन What ever. मैले त भने सहकारीबाट लिनु कम्पनीले ऋण लिनु हुँदैन भन्ने कुरा कानुनमा छ भन्ने थाहा नभएको कि यो मिचेको बलमुचाइ गरेको होइन, what ever गरेर लियो नि, फसेको नि, सामान्य कानुन नबुझ्दा होइन नि, प्रक्रिया नबुझ्दा होइन, होइन।
हो त, सहकारीको पैसाले
अनि कम्पनीले ठगेपछि त्यो कम्पनीको सञ्चालक होइन वा त्यसका पदाधिकारीहरू चाहिँ दोषी हुन्छन्, दायित्व उसले बोक्नुपर्छ भन्ने थाहा नभएको होइन।
भनेपछि यो माइक्रो इन्सुरेन्सले ठग्यो भने दायित्व गृहमन्त्रीको पनि काँधमा आउँछ, जसरी रवि लामिछानेको काँधमा आयो नि त्यस्तै आउँछ।
आउँछ, आयो आयो, त्यो आउँछ आउँछ,
त्यसो भए यो त खतरनाक खतरनाक कुरा आयो नि त।
खतरनाक कुरा हो त्यो।
फेरि यो सेयर चाहिँ कसरी हुन्छ? यो अनलाइन खबरवालाहरूको होइन, कसको क्लोज ग्रुप हुन्छ, यिनीहरू कहाँ भेट्छन् सर? यस्तो हामी मलाई पनि लगानी गर्नु मलाई यसमा त दामी दामी पैसा हुन्छ।
अनि यो इन्फर्मेसन जहाँ यसो तपाईँलाई
हेर्नुहोस् सर, सुन्नु न, तपाईँलाई म एउटा अलिकति भन्छु ल। 25 लाख रुपियाँ उहाँले इन्भेस्ट गर्नुभयो, उहाँसँग कति भयो? 100 रुपियाँको दरले कति हजार किता हुन्छ?
अब 100 रुपियाँको दरले हुन्छ 25,000 किताब
दरले 25,000 किता भयो एउटा माइक्रो लाइफको हो, त्यो प्रमोटर सेयर भयो। तपाईँ हामीले साधारणतया त्यो हामीले किन्न पाउँदैनौँ हो। अब मैले 25 लाख रुपियाँ कसैसँग लगानी गरेर मैले त्यो किनेँ भने 3 वर्ष पछाडि त्यसको भ्यालु कति हुन्छ? 1000 त मिनिमम हुने हो प्रमोटर सेयरको। अहिले हेर्नुहोस् माइक्रो लाइफको 2000 होइन 2100 2200मा चलिरहेको छ, भोलि 3 वर्ष पछाडि त त्यो 1000सम्म त पुग्यो। भनेपछि मेरो पैसा त कति कति गुणा बढ्ने भयो 3 वर्षमा?
बढ्छ।
अब त्यहाँ लगानी गर्नु त पाउने भयो नि त सर, हामीले पनि लगानी गर्नु पाउनु पऱ्यो क्या। अब यो
अनि यस्तो त्यो जो पाए त्यसले लगानी गर्न पाउँदैन प्रमोटर सेयरमा, होइन?
अब पाउनु पऱ्यो क्या। अब अहिले आम
त्यसको लागि तपाईँले चिन्जान गर्नु पऱ्यो नि त।
मानिसहरूको न्यारेटिभ के छ भने चिनजान नभइकन उसले सेयर मात्रै किनेको हो भन्ने न्यारेटिभ छ क्या।
होइन, अब ए तपाईँ यो गलत हो।
त्यो न्यारेटिभ सही हो त?
चिनजान पहिल्यैदेखि छ भन्ने कुरा उसको अहिले त बन्द भइसक्यो अरे हामी नेपालको, होइन हो।
वेबसाइट
तपाईँले सर्च गर्नु what is relation between Deepak Bhatt and Sudan Gurung भनेर एआईमा टाइप गर्नुहोस्, सर इन्डियन मिडियाले दिएको रिपोर्टदेखि लिएर होइन, Deepak Bhatt was a founder of Hami Nepal organisation भनेर, अनि सुलभ अग्रवालको नाम आउँछ त्यसैमा है।
तपाईँले भनेको कुरा अनुसार चाहिँ सुलभ अग्रवाल, शङ्कर अग्रवाल, साहिल अग्रवाल र दिपक भट्ट फन्दामा परे दिपक के अरे सुदन गुरुङको कारणले। सुदन गुरुङको अपोजिट, सुदन गुरुङ सुन्नुहोस् न, होइन यिनीहरूले सुदन गुरुङलाई गृहमन्त्री बनाए, तर एमाले काङ्ग्रेस र माओवादीका मान्छेहरूले चाहिँ यो चाहिँ विक पोइन्ट हो दिपक के त सुदन गुरुङको विक पोइन्ट चाहिँ यो हो भन्ने चाहिँ उनीहरूले ट्रिगर त्यहाँ हाने।
त्यहाँदेखि सुदन गुरुङको कारणले फन्दामा परेको हो। यसलाई थिच्यो भने यस यो प्लान हो।
त्यस पछाडि उनीहरू रिसाए, रिसाए पछाडि फेरि सुदन
दिपक भट्टलाई भित्र हाल्ने दिपक भट्ट फेरि रिसायो। अनि जुन यो सेयरको जुन प्रमाण छ नि, सम्भवतः दिपक भट्टले दिन सक्छ।
ए
किन भन्दाखेरि म एउटा तपाईँलाई थ्योरी भन्छु है। तपाईँ सिभिल महलको चाहिँ नि तामाङ थाहा छ है तपाईँलाई, अध्यक्ष इच्छाराज तामाङको भ्रष्टाचार यो अदालतमा चाहिँ सेटिङको थाहा छ है तपाईँलाई?
इच्छाराज तामाङ उसको बिहाफमा उसको अधिवक्ताले चाहिँ तपाईँको एकजना न्यायाधीशसँग फोन वार्ता गरेको होइन?
अदालतमा जिल्ला फोन वार्ता गरेको, त्यो वार्ताको रेकर्ड उसको बुढीले राखेको थियो, इच्छाराज तामाङको बुढीले रेकर्ड राखिरहेको थियो क्या, होइन?
ए अँ अँ
तपाईँले त्यो पैसा दिने कुरा गरेको मलाई चाहियो भनेपछि उसले स्वयं चाहिँ नि यो वकिल, हाम्रो वकिल ठ्याक्क नाम बिर्सेँ, हाम्रो कोषाध्यक्ष भएको होइन, उहाँले स्वयं वकिलले रेकर्ड गरेर प्रमाणको रूपमा इच्छाराज तामाङको मिसेसलाई पठाएको थियो भोइस रेकर्ड होइन।
अँ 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 रेकर्ड गरेर
त्यो पछि 4 करोड रुपियाँ दिएको,
अँ पैसा दिएको काम बनेन।
4 करोड रुपियाँ दिएको वकिल साहबलाई होइन होइन।
अँ
अनि त्यसपछि के भयो भने जिल्लामा त्यो सो भयो भने भएन भएन होइन, न्यायाधीश डराए होइन, उसले पटक पटक भने माथि माथि पनि कुरा आउनुपर्छ भने माथि गरिहाल्छु नि म भने, त्यो सिग्नल नआएकोले न्यायाधीश डरा गरेनन्, what ever होइन, गरेनन्।
अँ
त्यसपछि त्यहाँ नहुँदा नहुँदै पनि अरे उच्चबाट भइहाल्छ, यहाँ नभए पनि भइहाल्छ, फेरि वकिल साहबले उच्चतिर देखाउन थाले होइन, 4 करोड झ्याम्म गर्छ भनेर। अनि रिस उठेर अनि इच्छाराज तामाङले त्यो अडियो चाहिँ सार्वजनिक गराएको है।
ए
त्यस्तै यसमा पनि भट्ट रिसाएपछि भट्टले पनि छ नि
सार्वजनिक गराएको भनेपछि त धेरै कुरा सार्वजनिक हुनसक्छ,
त्यो सार्वजनिक गराएको हुनसक्छ। यो यस्तो धेरै कुरा सार्वजनिक हुनसक्छ।
किनभने त्यो अपार्टमेन्टमा उनको लगानी हेर्नुहोस् त, अपार्टमेन्टमा लगानी कसरी हो, कति सालमा लगानी भएको, अब यो कुरा चाहिँ म खोज्नु पऱ्यो कि अब मिडियाहरूले सुन्नु सुन्नु जस्तो एकछिन
अब तपाईँले अहिले म एकजना यहाँ सुन्नुहोस्, तपाईँले मन नपरे एउटा उदाहरण दिएँ, तारिफ पनि गर्छु है।
ल
दुर्गा प्रसाईले इन्टरभ्यू के भनेको थियो भने जीवी राईसँग मलाई भेटाउन लगेको हो पोखरामा, यो फटा मान्छे रहेछ भने काम नगरेको भन्ने याद छ कि छैन? याद छ? कुनै इन्टरभ्यू भनेको छ?
होला, मलाई थाहा छैन,
एमालेको एउटा सचिवले होइन, सचिवले चाहिँ नि जिल्ला सचिव कसले चाहिँ नि होइन जीवी राईसँग परिचय गराउन लगेको हो होइन, परिचय पनि गराएको हो, अनि त्यो प्रपोजल दिएको हो, अनि मान्छे फटाहा लागेपछि मैले गरिनँ, त्यही प्रपोजलमा चाहिँ नि अनि रवि लामिछाने काम गरेको भनेर दुर्गा प्रसादले इन्टरभ्यू भनेको छ। हो यस्तै हो, यो के सबै केसहरू यस्तै हो।
ए भनेपछि जीवी राईलाई भेटाउनु लाग्यो।
हो दुर्गा प्रसाद भनेको छ है यो कुरा। भेटाउन लाँदा एमालेको एउटा जिल्ला सचिव नाम पनि भनेको छ, पछि टसल पनि पर्यो होइन। भेटाउन लाँदा भेटेपछि प्रपोजल दियो दुर्गा प्रसादले, यसमा मिलेर काम गरौँ भन्दा यो फटाहा छ यस्तो काम म गर्दिनँ भनेर नगरेको, त्यही प्रपोजल लिएर चाहिँ नि रवि लामिछाने गएको, या रवि लामिछानेले यो मिडियाको कुरा चाहिँ नि रवि लामिछाने प्रपोजल जीवी राईलाई दिएको, यसरी काम गरे उनी होला भनेर भन्थ्यो भने अब सुदन गुरुङ र रवि लामिछाने बिचमा के भयो भन्दाखेरि दिपक भट्ट चाहिँ नि अब जीवी राई मान्नुहोस् होइन, हो अब यो जुन दुईवटा कम्पनी देखेको छ नि एउटा गोर्खा मिडियास मान्नुहोस् होइन, अब हेर्दै जानुहोस् त्यो कम्पनीले लोन पनि लिएको हुन्छ, अब ब्याङ्कमा लिएको कि सहकारीमा लिएको अर्को कुरा पार्ट होला, पक्कै पनि लोन लिएको हुन्छ त्यो कम्पनीहरूले होइन। अब बिस्तारै आउँछ, हेर्दै जानुहोस् है फेरि होइन। त्यतिबाट पुगेन भने त्यो लोनमा पनि सुदन गुरुङलाई फसाउनु बेर छैन, किन कम्पनीको सञ्चालक भएपछि त्यो लोन तिर्न बाध्य हुन्छ, आफ्नो दायित्व बराबरको होइन।
त्यही भएर अहिले त तपाईँको त्यो के भन्छ अरे त्यसलाई, त्यो के सर्किट ब्रेकर कि के भन्छ नि, त्यो पनि 15% पो पुर्याएछ नि त, नेगेटिभ 15% र पोजिटिभ 15% हुनुपर्ने क्या। भनेपछि पैसा त झ्याम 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 जो सेयर बजारमा पो रहेछ है।
यस्तो तपाईँको छ नि, अब मैले यो सरकार भ्रष्टाचारको विरोधमा आएको अनि यो सरकार नै भ्रष्टाचार हो भने रिस उठ्ला मान्छेलाई होइन। अहिले भावनात्मक भ्रष्टाचार गर्दैछ भन्नेको यो सरकारले चाहिँ मसँग थुप्रो प्रमाण छ है। रवि लामिछानेले जे जति गर्यो नि एक प्रकारले जस्तै करोडौँ धरौटी राख्यो होइन, अरू सामान्य व्यक्तिलाई त्यो धरौटीको बैङ्कले त्यत्तिकै दिन्छ, ग्यारेन्टी पेपर त्यत्तिकै दिन्छ,
धरौटी राखेर दियो होला नि उनलाई पनि,
केही कहाँ राखेको छ र भने अनि कतिपय राखेको छ।
राखेको छ अरे, जग्गा राखेको छ अरे, नराखिकन कहाँ दिन्छ, दिँदै दिँदैन नि,
अनि यहाँ सुन्नुहोस्, प्रभु बैङ्कको लफडा छ थाहा छ, प्रभु बैङ्कको सिओ को नि भित्र परेको छ थाहा छ तपाईँलाई
उनीहरूको आन्तरिक लफडा छ।
है। अब रवि लामिछाने पत्रकार, ऊ राष्ट्रसभाको अध्यक्ष होइन, पत्रकार भएर धेरै कुरा जानेको हुन्छ क्या, बुझ्नुहोस् तपाईँले। म पनि पत्रकारिता पेसा गरेर पनि आएको भएर सबै कुरा थाहा छ क्या, बार्गेनिङ कसरी गर्छ होइन, अङ्कुश कसरी हाल्छ है। तर मैले भन्नु खोजेको के भने यहाँ के छ, सुदन गुरुङ, यहाँ सुन्नुहोस्, यहाँ सुदन गुरुङलाई चाहिँ नि एक प्रकारले उसको नेचरको कारणले चाहिँ नि उसको महत्त्वाकाङ्क्षाको होला, विभिन्न कारणले गर्दा प्रयोग गरेको हुनसक्छ है।
यो पत्रकार भएर नि सुन्न,
सुदन गुरुङ
सुदन गुरुङ प्रयोग भएको हुनसक्छ, कसले गर्यो प्रयोग,
प्रयोग भएको हुनसक्छ, जस्तै खुसबु ओलीलाई प्रयोग गरेको थियो नि कुनै समय, थाहा छ प्रहरी प्रशासनले, अहिले आइरहेछ नि खुसबु ओलीको न्युज, थाहा छ तपाईँलाई?
के न्युज,
जमानामा दुईजना इन्सपेक्टरमध्ये एकजनासँग लभ परेको, त्यसपछि आएर चरी भन्नेलाई मारेको भन्ने कुरा त अहिले न्युजमा छ्यासै मुद्दा हालेछ नि खुसबु ओलीले, विगतको कुरालाई लिएर चरित्र हत्या भयो भनेर साइबर क्राइममा मुद्दा हालेछ नि।
कसलाई? अनि तपाईँले फेरि यो कुरा बोल्नुभयो त नि, यहाँ माननीय हुनुहुन्छ अहिले, न्युजमा आएको त नि त्यो फेक न्युज होला नि त।
ल मैले न्युजमा आएको कुरा भन्नु पाउँ नि, छ नि त्यहाँ धेरै, ऊ आफैले इन्टरभ्यू दिँदा बोलेको छ त्यहाँ, विगतको कुरा हो त्यो, विगतको कुरा हो छ, हेर्नु न त्यहाँ इन्टरभ्यूबाट त्यो न्युजमा आएको छ, सब मानिस
उहाँले कहाँ इन्टरभ्यू दिनुभएको छ? छैन, यस्तो कुरा छैन, उहाँले त्यस्तो इन्टरभ्यू दिनुभएको छैन मलाई जस दिनुभएको छ।
छ इन्टरभ्यू दिनुभएको छ।
के के थियो अरे सर त्यसमा?
त्यसमा दुईजना इन्सपेक्टरको नाम छ, त्यसमध्ये एकजनासँग चाहिँ नि मेरो एफेयर चलेको थियो होइन, अनि अर्कोले चाहिँ मन पराउँथ्यो होइन, अनि चरीले पनि पछि मन परायो। वास्तवमा के भएको थियो भने यो प्रहरी प्रशासनको कसैलाई चाहिँ नि समात्ने या यो भन्छ नि ब्ल्याकमेलरको हनी ट्र्यापिङ हुन्छ नि, हनी ट्र्यापिङ आइडिया हुन्छ नि, प्रहरी प्रशासनले बनाउँछ संसारमा है, इन्डियामा बढी, विदेशमा बढी, सिआइएले या रले या सिआइडीको रूपमा बढी प्रयोग गर्ने, जासुसको रूपमा बढी महिलालाई प्रयोग गर्छ हनी ट्र्यापिङको होइन। त्यस्तै अब त्यति बेलाको अनुसार है, मैले त्यो स्पेसली त्यति बेला के कोमा म पनि पत्रकारिता गर्थेँ र मैले यो इन्काउन्टर फेक हो कि चाहिँ नि ओरिजिनल हो भने रिसर्च गरेको थिएँ। त्यो क्रममा यो स्टोरी आयो होइन। अनि खुसबु ओली भन्ने त्यति बेला समथिङ के सुन्दरी थिए भन्ने आयो, कहाँ को प्रयोग गर्यो भन्दा खुसबु ओलीलाई प्रयोग गर्यो भन्ने कुरा आयो। यो फर्मुला कहाँ प्रयोग गरेको थियो भन्दाखेरि पहिला पञ्चायतकालमा होइन, थाहा आन्दोलनका प्रणेता थाहा छ नि तपाईँलाई हो, रूपचन्द्र विष्टलाई मार्न पनि उहाँको श्रीमतीलाई डिएसपी पठाएर लभ गराएर प्रेममा जालमा फसाएर अनि श्रीमतीलाई स्लो पोइजन दिएर रूपचन्द्र विष्टलाई मारेको भन्ने स्टोरी थियो क्या पहिला, बुझ्नु भएन?
रूपचन्द्र विष्ट, त्यो स्टोरी मात्रै होला नि।
अनि थियो नि, अब होला हामीले त त्यति बेला सायद म जन्मेको थिएँ कि थिएन थाहा छैन होइन, स्टोरी थियो, जन्मिसक्यो होला होइन। त्यही फर्मुला धेरैमा प्रयोग गर्छन् र यसमा पनि यसै फर्मुला प्रयोग गरेको। ओली खुसबु ओलीलाई अर्पण समथिङ इन्सपेक्टरले लभ गर्यो, कुमुद भन्नेले पनि प्रयास गरेको थियो होइन। इन्काउन्टर स्पेसलिस्टमा चाहिँ कुमुद थिए, तपाईँलाई यो कुरा थाहा छ त्यति बेला?
ठिक छ, अब यिनीहरूको कुरा गरेर समय खेर नफालौँ क्या।
भने भन्न खोजेको उनीहरूको कुरा होइन, जोडेको के भन्दाखेरि सुदन गुरुङलाई पनि सुदन गुरुङको क्यारेक्टर सबै हेरेर मैले सुदन गुरुङ गृहमन्त्री हुनुभन्दा अगाडि के स्ट्याटस लेखेको छु भने सुदन गुरुङलाई अब गृहमन्त्री बनाएन भने रासोपालाई घाँडो हुन्छ, किन उसले सांसद भएर पनि नहुँदा पनि त्यो प्रहरी प्रशासन जिल्ला प्रमुखलाई आदेश दिने निर्देश दिने त छोड्दैन, त्यो दिने अधिकार कसलाई राख्छ भने गृहमन्त्रीलाई मात्र हुन्छ। अबाध्यात्मक पार्दैछ भन्ने कुरा लेखेको थिएँ है। साँच्चै त्यही अनुसार गृहमन्त्री बनायो है, बन्यो। अब बनेपछि के भयो भने यहाँ के आयो सिक्वेन्स, दिपक भट्ट ओली थुनिनुको मूल कारणमा के भन्दाखेरि मैले अघि भने नि हो, बुढी गण्डकी आयोजना ओलीले क्यान्सल गरेको, जसको घाटा कसलाई पर्यो? दिपक भट्टलाई परेको छ।
त्यस पछाडि पनि त उनीहरू बिच धेरै सहकार्य भइसकेका छन् नि सर।
त्यसपछि धेरै सहकारी भयो, त्यही भएर जब ओलीलाई थुन्यो नि, तपाईँको ओलीलाई थुनेपछि जस्तै तपाईँले वामदेव गौतमले चाहिँ नि एआइजीको जागिर खाइदियो, थाहा छ तपाईँलाई? आइजीको जागिर खाइदियो, थाहा छ थाहा छैन? अच्युत कृष्ण खरेलको किन थाहा छ?
ठिक छ, अब पुराना कुरा र नयाँ कुरा मिक्स नगरौँ न। सुन्न, ओलीलाई थुनेको कारणले गर्दा दिपक भट्ट समाते, दिपक भट्ट समातेको कारणले गर्दा अहिले तपाईँको गृहमन्त्री सुदन गुरुङको यो कुराहरू आयो। यति होइन तपाईँले भन्नु खोजेको कुरा?
अब दिपक यहाँ सुन, अब यो सरकार छ नि सुदनलाई चलाउने बित्तिकै यो सरकार धेरै कमजोर हुन्छ, हेर्दै जानुहोस् है।
नैतिकता छ भने सुदन गुरुङले राजीनामा दिनुपर्छ कि पर्दैन?
अनि नैतिकता रूपमा दिनै पऱ्यो नि, विवादमा फसेपछि दिनु परेन।
तर देलाम तर प्रजा
उसको साँठगाँठ देखिएछ, त्यो चाहिँ नि जो आरोपी बनाएर थुनेको छ तिनीहरूसँग साँठगाँठ देखेको छ, उठबस देखेको छ।
अनि होइन, अनि तपाईँको अब यो के भन्नु, हुन त फेरि यी झोलेहरूले बुझ्दैनन् फेरि यो कुरा। साँठगाँठ छ, बिजनेस पार्टनर हो होइन, उठबस देखिएको छ भन्दाखेरि झोलेहरू पत्याउँदैनन् होइन। अर्को कुरा, बरु सुदन गुरुङले बालेन शाहलाई हटाउन सक्लान्, बालेन शाहले सुदन गुरुङ हटाउन सक्दैनन् भन्दैछन् कि?
न यस्तोमा मैले के भन्छु भने यदि अहिले सुदन गुरुङलाई हटाउन सकेन भने मान्नुहोस् रवि लामिछाने र बालेन भन्न शक्तिशाली मन्त्री हो, नाम मात्र प्रधानमन्त्री बालेन होइन, कामको प्रधानमन्त्री छ नि सुदनी हो, हो किङ मेकर हो। हिजो सुशीला कार्कीलाई पनि सुदन गुरुङले नै प्रधानमन्त्री बनाएको, आज बालेनलाई पनि छ नि उसले नै प्रधानमन्त्री बनाएको मान्नुहोस्
ए सुपर प्राइम मिनिस्टर।
हो।
ल हेर्दै जाउँ सर के हुन्छ। Thank you very much यार।
कुरो बुझ्नु भएन? त्यसरी लिनुपर्छ क्या। त्यही भएर यो सुदन गुरुङलाई हटायो भने पनि अहिलेको सरकारलाई घाटा छ, हटाएन भने पनि घाटा छ, हटाएन भने ठुलो घाटा, हटायो भने पनि घाटा। किनभने सुदन गुरुङ पनि एक कुनातिर गएर त चुप लागेर त बस्दैन होला, बस्छ?
ठिकै छ, हेर्दै जाउँ न अब कब के भयो त, हामीले पनि त थाहा पाउन पाउँछौँ नि त, हामीसँग पनि त राइट टु इन्फर्मेसन छ होइन।
ऊ धम्की दियो भने कुरा आइरहेछ। अनि एउटा अर्को तपाईँलाई रमाइलो त सुदन गुरुङले रवि लामिछानेलाई भेट्न गएको भोलिपल्टदेखि चाहिँ नि अनि रवि लामिछानेले चस्मा लाउनु थाल्यो, याद छ?
अब
बुझ्नु भएको छ? देख्नु भएको छ? याद गर्नु भएको छ? भेट्न गएको भोलिपल्टबाट चस्मा लाउनु सुरु गर्यो। हेर्नुहोस् त, चस्मा लाउँदाखेरि त्यहाँ फेसमा कस्तो स्टाइलको छ, अब राम्रो अध्ययन गर्नुहोस्, फेस एक्सप्रेसन सबै याद गर्नुहोस्। त्यहाँ त धेरै के गेस गऱ्यो भने कुटेर पनि आयो क्या हो क्या हो। अस्ति चाहिँ उभिया उभिया चाहिँ नि क्लास लिएको थियो, सुदन गुरुङ क्लास रवि लामिछाने उभिया लिएको याद छ कि छैन? उहाँको फेसियल एक्सप्रेसन याद छ कि छैन? कति रिस थियो त्यो फेसियल एक्सप्रेसन होइन, गम्भीर भन्ने यसो बसेको थियो होइन, रिसले सुनिरहेको जस्तो हेर्नु भएको छ नि त्यो
ठिकै छ, त्यता नजाउँ होइन, काल्पनिक थ्योरीमा नजाउँ, आइहाल्छ एक दुई दिनमा आइहाल्छ नि,
होइन? त्यता जानुपर्छ। कहाँ आउँछ तपाईँको?
एक दुई दिनमा कुराहरू आइहाल्छ।
ल्याउने हो, अब पत्रकार त ल्याउने हो, कहाँ आउँछ त्यत्तिकै तपाईँको?
यत्रो देश छ, कचौरा जत्रो काठमाडौँ छ, आजको भोलि आज न भोलि थाहा पाइहाल्छ नि।
अरूले ल्याएर त अर्थै भएन नि। तपाईँ जस्ता पत्रकारले ल्याउने हो क्या यस्तो गरेर, खोजी खोजी ल्याउने।
पत्याउँदैन, पत्याए त दिपक भट्टसँग चाहिँ यो गृहमन्त्रीको के छ रिलेसन छ, यो मान्छेको सम्बन्ध छ भनेर भारतीय मिडियामा प्रचार भइसकेको छ, यसको छानबिन हुनुपर्छ भन्दाखेरि पत्याए त कसैले?
ए होइन, अब
पत्या मैले भने चुनाव अगाडि भने त
अन्धोलाई केही गर्न सकिँदैन।
अब अहिले त पत्याउँदैनन्, अहिले त झोलेहरू पत्याउँदैनन्।
होइन, झोले त अब हिजोको झोले पनि त्यही हो, आजको झोले पनि त्यही हो भनेपछि त अनि झोले किन देश किन
यहाँ हेर्नु अरूले यहाँ आफ्नै घरको मान्छेले त यहाँ नबोल नबोल भनेर यहाँ के थर्काइरहेछन्।
यस्तो
गृहमन्त्रीबारे नबोल तँलाई थुन्देलान् भन्छन्।
यस्तो छोडिदिनुहोस्।
अनि अब यस्तो गर्नेलाई मैले
अब यहाँ तपाईँ यति चाहिँ नि ढुक्क हुनुहोस् कि थुनेपछि गृहमन्त्री चाहिँ पक्का हुन्छ है, के चाहिँ पक्का मान्नुहोस्। वामदेवलाई थुनेकोले अच्युत कृष्ण खरेलले वामदेवलाई थुनेकोले वामदेव युगोले गृहमन्त्री भएर अच्युत कृष्णको पद खाइदिएको यो तपाईँले सुनाएको। अहिले छ नि सुदन गुरुङ गृहमन्त्री, रवि लामिछाने गृहमन्त्री भएको मान्छे हो नि। अब बुझ्नुहोस्, तपाईँ गृहमन्त्री लाइफमा बन्न चाहनुहुन्छ भने थुनिनु पनि तयार हुनुहोस्, यति भने मैले।
ल, thank you very much.
धन्यवाद तपाईँलाई पनि।